बाबा, बाबाको ब्याग हरायो। बाबा, कमा छ, कमा। बाबाको कमा, कमा ब्याग।
Thank you.
सातको बेल गर्नु भयो। बाबा के गरेको?
प्रिपेरिङ, केही बनाउन लागेको होला।
बाबा, हामीको भित्र छ साबु।
हो, ल जाउँ।
सातको सेवन पो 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 के नेपालमा। पो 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 पो। सातको बेल
हाँ,
ऐसे किसने? Oh, what you gonna?
ल यस्ता ल जाउँ।
अब
हाँ, कम साज ढिला हुन्छ, साज ढिला हुन्छ।
एके केरा साथै
अँ अह
जाने डबल सवाल।
ल जाउँ जाउँ जाउँ।
बाबा, हामी उई।
हो, muy bien.
बाबा, बाबा
हो, वेट साज ल आगुर।
वाट्सअप एभ्रिबडी, नमस्ते है, सबैजनालाई नमस्ते। भिडियोमा एकदम स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मैले अब खासमा यो भिडियो खिचेको चाहिँ धेरै दिन भयो, तर म चाहिँ यसलाई एज अ स्टोरी प्रेजेन्ट गर्न चाहन्थेँ तपाईँहरूको अगाडि, त्यसको कारणले गर्दा अलिकति टाइम लाग्यो। अनि खासमा कुरा कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ हामी चाहिँ नेपाल टर्किस एयरलाइन्सबाट आउँदैछौँ होइन। अनि म चाहिँ त्यो हेर्दै थिएँ, अनि हेर्ने क्रममा चाहिँ त्यहाँ डकुमेन्ट चाहिँ कम्प्लिट छैन भनेर इन्डिकेसन आइरहेको थियो। अनि मैले यस्तो हेरेको पासपोर्ट नम्बरहरू राख्नुपर्ने रहेछ। अनि त्यही हो, अब युजल डे, अब खाजासाजा खाइयो, त्यसपछि अनि पासपोर्ट नम्बर राख्नु पऱ्यो भनेर अनि पासपोर्ट नम्बर फर्स्टमा फुचेको पासपोर्ट नम्बर राखेँ। अनि मायालाई चाहिँ ल पासपोर्ट खोज्दै गरौँ है भनेर भनेँ। अनि त्यसपछि चाहिँ डकुमेन्टहरू धेरै यताउता लथालिङ्ग भइरहेको थियो। अनि भएन, अब आज चाहिँ एकछिन चाहिँ यो डकुमेन्टहरू मिलाउँछु भन्ने सोचेँ मैले। डकुमेन्टहरू फिल्टर गर्न थालेँ है, गर्दै थिएँ। अनि त्यसपछि अनि मायाको पासपोर्ट भेट्यो। अनि त्यसपछि मेरो पासपोर्ट खोइ भन्दा अब ब्यागमा छ भन्ने भयो। ल ठिकै छ भन्यो। त्यसपछि त्यो डकुमेन्टहरू सक्यो, ब्याग खोइ त भन्ने कुरा आयो। अनि त्यस्तै एक दुई हप्तै भइसकेको थियो होइन, ब्याग यता कता गएको छ थाहा छैन, यतै छ यतै छ, तर खोजेको बेलामा चाहिँ भेटिरहेको थिएन, त्यस्तै भइरहेको थियो। अनि ब्याग नभेटेपछि चाहिँ तनाव सुरु भयो। कस्तो भएको थियो भन्दाखेरि चाहिँ मैले सायद फेब्रुअरीको एन्डतिर होला, अनि मेरो चाहिँ नयाँ त्यो रिन्यू भएको कार्ड है लिन जानुपर्ने थियो पुलिसकोमा। अनि मैले चाहिँ त्यहीँ ब्यागमा चाहिँ पासपोर्ट लिएर गएको थिएँ अब होइन। अनि आएर फर्केर निकाल्छु भन्ने सोच गरेको थिएँ, तर अब त्यो यताउता भयो, बिर्स्यो। अनि बाहिर जानु पऱ्यो भने नि त्यही ब्यागमा क्यामेराहरू डाङडुङ हाल्यो, लिएर गयो, खिच्यो, लिएर आयो, क्यामेरा झिक्यो होइन, त्यही हो, कम्प्युटरमा ट्रान्सफर गर्यो, एडिट गर्यो, अपलोड गर्यो, त्यस्तै भइरहेको थियो। अनि त्यसपछि ब्याग अनि पासपोर्ट छ त्यहाँ। अनि त्यसपछि सम्झिनलाई ट्राई गर्यो, त्यसपछि सकेन। लास्ट टाइम कहिले गरेको थियो भन्दाखेरि दिमागमा चाहिँ कस्तो आइरहेको थियो भन्दाखेरि चाहिँ यही बार गएको हो, लास्ट ब्लग मैले यही बार गरेको थिएँ, किनभने मैले क्यामेरा मात्र हातमा लिएर नर्मली हिँड्दिनँ होइन, ब्यागमै राखेर हिँड्छु। अनि त्यही ब्यागमा छ पासपोर्ट, अनि त्यो हिसाबले अनि सोच्न थाल्यो। अनि त्यसपछि एकचोटि सतीशलाई सोध्नु पऱ्यो भनेर टेक्स्ट पनि गरेँ होइन, अनि रिप्लाई आएन। अनि पछि थाहा भयो सुत्नु भएको रहेछ। अनि त्यसपछि एकदम तनाव भयो, भेटेन, सब कुरा खोज्यो, यताउता सबै डाङडुङ खोज्यो, दुईजना मिलेर भेट्दै भेटेन। अनि तनाव भयो, त्यत्तिकै ढल्केर बसिरहेको थिएँ। अनि त्यसपछि युट्युबमा नि कस्तो छ भनेर हेर्नु पऱ्यो भनेर नि गरेँ होइन, युट्युबमा खोजेँ इन्टरनेटमा के रहेछ, how to find lost item भनेर। अनि हेरेँ, हेर्दाखेरि चाहिँ जस यता इन्ट्रेस्टिङली जस धेरै नयाँ कुराहरू थाहा भयो। अब जस्तै अब लोजिकल भिडियोहरूमा चाहिँ कस्तो थियो भन्दाखेरि जस्तो हिप्नोटाइज गरेर होइन, अनि अब सबकन्सियस ब्रेनमा अब त्यो बेलामा त अब त्यो मान्छेलाई थाहा नै हुँदैन नि त्यो कुराहरू बिर्सेको हो, त्यो ठाउँमा राखेको छ भन्ने कुरा। तर अब अनि तर त्यो मेमोरीमा फर्केर जानलाई चाहिँ हेल्प गर्नलाई चाहिँ धेरै टेक्निकहरू रहेछ, धेरै कुराहरू थाहा भयो जे होस् होइन, not bad. अनि तर मेन कुरा भने चाहिँ त्यही हो, लास्ट टाइम कहाँ देखाएको थियो त्यो गर्दाखेरि के के कुराहरू गरेर इन्भेस्टिगेसन गर्नुपर्छ त्यस्तो कुराहरू आइरहेको थियो होइन। अनि ठिकै छ, मैले पनि सम्झिनलाई एकदम ट्राई गरेँ, त्यो हिप्नोटाइज गरेको पुरै मान्छेले भनिरहेको थियो कानमा इयरफोन राखेर बडीलाई पुरै लामो लामो सास फेरेर त्यसले भने इन्स्ट्रक्सन सबै फलो गरेँ, तर सम्झिन सकेन। अनि त्यसपछि तनाव भयो, ल ठिकै छ अब भनेपछि मैले त सोचि नै सकेको थिएँ है, ल अब पेरिसमा बाट पेरिस अथवा बार्सिलोना म्याड्रिड जहाँबाट भयो भने पहिला ट्राभल डकुमेन्ट बनाएर यहाँबाट जसरी पनि नेपाल जानु पऱ्यो। अनि नेपालमा गएपछि त त्यहाँ अब त्यो अर्जेन्टवाला पासपोर्ट बनाउँला भनेर त्यस्तरीसम्म सोचिसकेको थिएँ। त्यतिकै भयो, बेलुका भयो। अनि अब बेलुका खाना खाने टाइम भइरहेको थियो, हामी खाना खाँदै थियौँ। अनि त्यसपछि अब हामी सबजनाले एक हिसाबले अनि फेरि अब सतीश पनि अब हामी कुरा गर्दै थियौँ होइन, एकदम सबै कुराहरू एकदम खोतल्दै थियौँ, कुराहरू केलाउँदै थियौँ, के भयो लास्ट टाइम यहीबारबाट आउँदाखेरि ब्याग लिएर आएको, अनि यदि अब त्यहाँसम्म गरेको ब्लग छ होइन, गाडीसम्म लास्ट ल अब गुड नाइट भनेर बाई गरेको छ। अनि त्यसपछि त्यो सामानहरू लिएर आएको थियो, त्यसको लागि पनि क्यामेरालाई ब्यागभित्र राख्नै पऱ्यो घरमा लिएर आउनुलाई, किन भन्दाखेरि त्यो हातमा क्यामेरा लिएर अरू सामानहरू लिएर आउनु सक्ने कन्डिसन थिएन। अनि त्यस्तो कुराहरू हामी एकदम सोच्दै थियौँ, खेलाउँदै थियौँ। अनि ब्याग त जसरी पनि भित्रै आयो, घरभित्र आयो, घरभित्र आएपछि गायब भयो भन्ने भयो। अनि दिनहरू हेरौँ भन्ने भयो, कुन दिन हामी त्यहाँ गएको भन्दाखेरि 7 मार्चमा चाहिँ हामी यही बार गएको रहेछ होइन, 8मा चाहिँ हाम्रो एनिभर्सरी रहेछ। अनि त्यसपछि कुराहरू गर्दै गयो झस्याङ अँ साँच्ची एनिभर्सरी पनि त गरे हो भन्ने कुरा सतीशले ठ्याक्क भन्नुभयो। अनि ए अँ साँच्ची एनिभर्सरीको पनि त भिडियो गराएको थियो नि, के के भयो अनि कस्तो भएको थियो नि एनिभर्सरीको दिन चाहिँ अँ गयो त्यहाँ भिडियो खिच्यो फर्क्यो आयो, त्यसपछि त्यहाँ बिल्बोरकमा जानुपर्ने काम थियो त्यहाँ गयो, अनि त्यसपछि त्यसको भोलिपल्टदेखि यस्तो गऱ्यो, सबै कुराहरू भइरहेको थियो। अनि त्यसपछि अँ साँच्ची हो नि होइन, अँ एनिभर्सरीको दिन के गर्यो, ब्याग लिएर गयो कि गएन बाहिर। अनि त्यसपछि अनि हल्का कस्तो भयो भने ठ्याक्कै याद आएन होइन, अनि हो जस्तो नि लाग्यो, होइन होइन ए साथी हिउँ परेको थियो जस्तो नि लाग्यो, होइन मेमोरीहरू आउन त थाल्यो तर मिक्स भएर आउन थाल्यो होइन। अनि त्यसपछि चाहिँ अब अनि त्यसपछि मलाई ठ्याक्क होइन सायद पक्कै पनि लिएर गएको थियो, फर्किने बेला ल्याएन भन्ने भयो। अनि अब कसरी त्यो कुरालाई प्रुभ गर्ने भन्दाखेरि अनि क्लिपहरू जस मैले अब डिलिट गरेको थिएन होइन, क्लिपहरू पनि थियो, इभन अब युट्युब त्यो भिडियोमा अपलोड गरेको भिडियोमा पनि छ होइन यसरी। अनि त्यसपछि मैले हतार हतार आएँ, कोठामा आएँ, खाना जस हामी खाँदै थियौँ बिचमै अब क्लिप खोलेर हेरेँ, जाने बेलाकोमा हेरेँ छ ब्याग छ देखियो, फर्किने बेलाको हेरेको ब्यागै नलिकन सिधै अब क्यामेरा यस्तो हेर्दै होइन आरामले ब्लग गर्दै आइरहेछ, जिउमा यहाँ बडीमा ब्यागै छैन। अनि त्यसपछि ल ठिक छ त्यहीँ छ भन्ने स्योर भयो, तर 2 हप्ता भइसक्यो त्यस्तो भएको है। अनि त्यसपछि ल कति 10 सवा 10 जति भएको थियो। अनि त्यसपछि ल भएन भनेर पुरै गइहाल्यो दौडेर, छिटो छिटो खाएर, राम्रोसित खानु पनि मन लागेन छिटो, अब जस एकदम तनावै भइसकेको थियो पासपोर्ट हरायो भनेर है। अनि गयो तर बन्द रहेछ। अनि सतीश र म गएको थियौँ, अनि फर्केर आयो, ल भोलि बिहान चाहिँ चाँडै जानु पऱ्यो भनेर। अनि त्यही हो यो भिडियो। अब अघि यो बिहान अघि फुच्चेलाई लग्यो होइन, अनि त्यसपछि चाहिँ गयो, अब यसरी गयो। अनि जाँदाखेरि ल बन्द, हल्का अलिकति आधी मात्र सटर खोलेको छ, अलिकति मात्र सटर खोलेको छ भनेपछि त कोही चाहिँ छ भन्ने भयो। अनि यो अघि त्यो देखाएको क्लिपहरू यिनीहरू चाहिँ म अलि झ्याउ लाएर बसिरहेको थिएँ, अब कुरेर बसिरहेको थिएँ होइन।
खोइ के भन्ने हो, 1 घन्टा भइसक्यो है पसल खोलेको छैन, अझै पनि खोल्ने खोइ छाटकाट छैन। अघि एकजना आइमाईलाई त देखाएको थियो, सफा गर्दै थियो, सोध्नु पर्ने रहेछ होइन, खोल्ला चाँडै भनेर कुरेर बसेको, तर खोले होइन। हेरौँ के हुन्छ, कतिको लक छ आज राइट। खै के गर्ने के नगर्ने थाहा नै छैन। अघि नै अब गएर सोध्या भए नि हुन्थ्यो होला, तर अब सोधेन पनि, त्यही भएर कुर्नुपर्ने अवस्था भइसक्यो। सायद अब जानै पर्छ होला, सोध्नै पर्छ होला, के गर्ने, तनाव छ, गाह्रो छ हौ मलाई भने।
Buenos días. ¿Recordás a mí, no? A ver, este día he olvidado mi mochila.
Ah, de la cámara.
Sí.
No, no la veo ahora. Igual se la han movido o se la han... Ahora mismo no está, pero ven a la tarde que te la doy.
ल एटलिस्ट गुड न्युज चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मान्छेले, बारको मान्छेले उहाँले ब्याग चाहिँ देख्नु भएको थियो अरे होइन, देख्नु भएको थियो अरे, राखेको पनि छ अरे। अनि त्यो हिसाबले तर धेरै टाइम भयो भएर कहाँ राखेको छ भनेर खोज्नुपर्ने भयो भएर 2 बजे आउनु भन्नुभएको छ।
यो भने चाहिँ when seat happens एकदम सबैतिरबाट त्यो पछाडि देखिरहेको हरियो लिफ्ट बिग्रिरहेको रहेछ। अब एक राउन्ड घुमेर जानुपर्ने अवस्था। राइट, कुराहरू हुँदै हुँदैन, भयो भने सबैतिरबाट हुन्छ। हामी यहाँ पनि हामी यहाँ उ गर्न चाहिँ आयो, लिन आएछ, 2 बज्नु लाग्यो। बार यही हो, त्यहीँभित्र छ। एकचोटि गएर लिएर आउनुपर्छ। अब छ कि छैन है, के हुन्छ मेरो भाग्य।
No me han venido todavía. No, tiene tiempo, ¿no? No sé, pasa que eso se lo llevaron para casa. Lo tienen todo en casa. No sé. Baja uno y ella bajará luego. No sé. Lo tenemos todo. No tengas miedo que lo tengo todo. Pero se lo llevaron de aquí para casa. Cuando lleva mucho tiempo aquí se lo suelen llevar. Y yo tengo todo en casa. No sé. Dame tiempo a que no me lo bajen. Luego cuando baje la mujer, bajará.
Vale, pero hoy, ¿no?
A las 4, ¿eh?
Hoy.
Sí. No, te lo va a bajar, te lo va a bajar. No tengas miedo que lo tengo. Que lo tengo yo todo.
Porque si 4 de abril nos vamos a viajar, entonces ya.
No, hoy. Oh, sí. Vas a estar por tú eres de por aquí, de aquí mismo, por aquí mismo.
Sí, sí.
Pues si no, baja la noche misma.
Vale, bien. Pero hay...
Y ya es fijo que lo tienes.
Vale, bien.
No tengas miedo, ¿eh?
Gracias. Vale, gracias. त्यही हो, अब गइयो। जाँदाखेरि अघि नै चाहिँ अब उसलाई चाहिँ यतैतिर कतै छ, त्यही भएर 2 बजीतिर आइज भन्ने हिसाबले गरे। तर यहाँ अब धेरै दिनसम्म सामान भएर उसको भनाइअनुसार चाहिँ हिजो उसले सामान उता घर लग्या भएर अनि अघि उसको छोरा चाहिँ आउँदै थियो अरे, तर फोन गर्न बिर्स्यो अरे। त्यही भएर अब तर पनि 5 बजेपछि चाहिँ हुन्छ भनेर भनेको छ। अनि बेलुकातिर आइज, अब 9 9:30 10 बजीतिर आयो भने हुन्छ, स्योर हुन्छ। जस डराउनु चाहिँ पर्दैन, ब्याग छ, पासपोर्ट पनि छ, तर त्यही अझै अब कुर्नु पर्ने भयो, उनीहरू बिजी छ, जानु पाउँदैन। अब उताबाट आउने मान्छेले अब छोराले लिएर आउने भएन, अब बुढीले लिएर आउँछ होला, तर टाइम लाग्ने भयो, बेलुका आउनु भनेको छ। नडरा भनिरहेको छ, तर नडराउनु पनि कसरी, पासपोर्टको सवाल छ होइन। राइट, ल ल, सही हो। त्यसपछि कति अनि फेरि घर फर्क्यो हामी, खानासाना खायो। अनि खाना खाएपछि अनि ऊ पनि आइपुग्यो, हाम्रो लगेज पनि आइपुग्यो है नेपाल जानको लागि। जस दामी छ यो, खोइ लगेजको विषयमा छुट्टै एउटा भ्लगै बनाउँछु कि, जस दामी छ। अनि त्यसपछि अब हामीलाई भयो फुचेलाई पनि लिनु पऱ्यो भनेर अनि हामी बाहिर निस्क्यौँ।
¿Y qué te has tomado?
यो चाहिँ यहाँको लोतेरिया भन्छ होइन, लट्री त्यस्तो गर्ने ठाउँ हो। जस कहिलेकाहीँ हल्का रमाइलो पऱ्यो भने त परिहाल्यो नि होइन, सही हो। तर म चाहिँ अब मलाई चाहिँ जस त्यो नम्बर चुज गर्नै सक्दिनँ म चाहिँ, धेरैवटा नम्बरहरूमा नम्बर चुज गर्ने मलाई एकदमै धेरै तनाव हुन्छ, त्यही भएर म चाहिँ सक्दिनँ।
के?
लगेज अहिले चाहिँ हामी यहाँ लोतेरियामा छौँ है, एकछिन कुरेर बसिरह मायाहरूलाई। ल जाउँ, ए ल जाउँ।
जहिले पनि भनेर भन्छ फेरि एकछिन एकछिन साथ खै उ त्यो के कसो त्यो त
जाउँ न त, यहाँ छ कि।
त जान्छ कि हेरौँ न भनेको अर्को ठाउँमा नि हेरौँ न, आउनुहोस् न।
Hola. A ver, tiene maletas de niños pequeños con dibujos.
Niño pequeño, sí, Sí, ahí.
Sí. यहाँ रहेछ ल स्पाइडरम्यानको, तर सानो रहेछ। A ver, no, tiene un poquito más grande que esto o no?
No, no tenemos. तर यसमा दुईटा उ रहेछ नि त।
हामीले फुच्चेको लागि यो लियो, केही नै लियो, जस दामी छ, ठिक छ, फुच्चे एकदम धेरै ह्याप्पी छ। अनि हामी एक राउन्ड घुम्यो, तलतिर गयो, कास्को भेकोतिर गयो, यताउता घुम्यो आयो। अनि बेलुका पनि भइसकेको थियो। अनि finally
Hola.
Hola, no está Javi o
¿Eres el de la mochila?
Eso.
Mira a ver que esté todo.
Vale, gracias.
Mire que esté todo, el pasaporte y todo.
Bag भेट्यो, प्लस त्यसमा पासपोर्ट पनि छ, ठिक छ राइट। त्यही हो, 15 दिनसम्म ब्याग है, 15 दिनसम्म हरायो, बाहिर बस्यो है। नेपाल जाने यस्तो अब पुरै सबै प्लानिङहरू भइरहेछ, सबै कुरा भइरहेछ, पासपोर्टै भएन भने त ट्राभल राइट। जस धन्न, जस एकदम धेरै लक्की रहेछ, धेरै धेरै नै लक्की रहेछ। अब हुन त त्यो मान्छेले पनि अब त्यो पासपोर्ट देखेपछि फोन गर्दा भए पनि हुन्थ्यो, तर अब उसलाई चाहिँ अब स्त्राङ्खेरो भन्नाले फरेनर भएको कारणले अब केही प्रब्लमहरू पनि पर्न सक्छ कि भन्ने हिसाबले पनि उसले त्यस्तो नगरे पनि हुनसक्छ होइन। अनि तर पनि अब उसले फोन गरे भयो भने प्रब्लम चाहिँ पर्दैन थियो। पुलिसले भेटेपछि अब त्यसमा मेरो डिटेल हुन्थ्यो, अनि म अब लिगलै भएको कारणले गर्दा मलाई फोन गरेर मेरो नम्बरहरू सबै डिटेल भइहाल्छ, उनीहरूले कन्ट्याक्ट गरेर दिन्थे। तर पनि जस हामीलाई त्यत्रो दिनसम्म पुरै आइडिया केही छैन है, जस 15 दिनसम्म लाइफमा पासपोर्ट हरायो, भेट्यो पनि। अब केयरफुल त भइन्छ झन्, अब सबैजना केयरफुल हुन्छन् आफ्नो ठाउँमा, हुनु पनि पर्छ एकदम पासपोर्ट अब, किनभने सजिलो पनि छैन यहाँ त। अब एउटा पासपोर्ट बनाउनलाई हरायो भने 250 युरो लाग्छ भनेको नेपाली त जस कति 30-40 30-35 हजार अझ मासु मेनुस त्यति जति लाग्छ होइन। It's a huge amount होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम तनाव त थियो, तर नेपाली बनाउनु भने त सस्तो त पर्थ्यो, तर पनि धेरै गाह्रो हुन्छ। अब पासपोर्टको कुरा भने एकदम धेरै कम्प्लिकेटेड छ यहाँ, धेरै ठाउँमा पासपोर्ट नै अब हामीले अब यहाँ हाम्रो नागरिकता चल्दैन, नेपाली नागरिकता चल्दैन होइन। त्यो हिसाबले सबै कुराहरू अफिसियल कुराहरू धेरै कुराहरूको लागि हामीले पासपोर्ट एकदम इम्पोर्टेन्ट हुन्छ, गाह्रो हुन्छ, हराएको भए एकदम तनाव हुन्थ्यो। तर भेट्यो, हाम्रो यो साउजीलाई एकदम धेरै धेरै धन्यवाद है। जस ब्लगिङ गर्दा गर्दै ब्याग हरायो, तर त्यही ब्लगको भिडियो हेरेर फेरि ब्याग त्यहाँ रहेछ भन्ने कुरा पनि थाहा भयो। प्लस ब्लगिङ सुरु गरेको कारणले गर्दाखेरि पनि मैले तपाईँहरूसित अब यसरी कुराहरू सेयर गर्न पाइरहेको छु। भिडियोहरू मन पराइदिनु भएको छ, हेरिरहनु भएको छ, एकदम धेरै धेरै आभारी छु। यदि फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला युट्युबमै है, अनि युट्युबमै कमेन्ट गर्नुहोला, युट्युबमै लाइक गर्नुहोला है। अनि त्यसपछि अब हाम्रो भेट अर्को भिडियोमा हुन्छ, मन परे सेयर पनि गर्नुहोला। Hasta luego।